परमेश्‍वरका दैनिक वचनहरू। बाइबल एउटा ऐतिहासिक पुस्तक हो र यदि तैँले अनुग्रहको युगमा पुरानो करार खाएको र पिएको छस् भने, यदि तैँले अनुग्रहको युगको अवधिमा पुरानो करारको समयमा चाहिने कुराको अभ्यास गरेको छस् भने येशूले तँलाई अस्वीकार गर्नुहुने थियो र तँलाई दण्ड दिनुहुने थियो। यदि तैँले येशूका कामहरूमा पुरानो करार लागू गरेको थिइस् भने तँ एक फरिसी हुने थिइस्। यदि आज तैँले खान र पिउन अनि प्रयोग गर्नका लागि पुरानो र नयाँ करारलाई एकसाथ राख्छस् भने आजका परमेश्वरले तँलाई दोषी ठहर्याउनुहुनेछ। तँ आजको पवित्र आत्माको कामको पछि पतन भएको हुनेछस्। यदि तँ पुरानो करार र नयाँ करार खान्छस् र पिउँछस् भने तँ पवित्र आत्माको प्रभावभन्दा बाहिर छस्। येशूको समयमा येशूले यहुदीहरू र उहाँको पछि लाग्नेहरू सबैलाई त्यस बेला उहाँमा भएको पवित्र आत्माको काम अनुसार डोर्याउनुभयो। उहाँले बाइबललाई उहाँको कामको आधारको रूपमा लिनु भएन, तर उहाँको काम अनुसार बोल्नुभयो। उहाँले बाइबलले भनेको कुरामा ध्यान दिनु भएन, न त उहाँले आफ्ना अनुयायीहरूलाई डोर्याउने तरिका नै खोज्नुभयो। उहाँले काम गर्न थाल्नु भएदेखि नै पश्चातापको मार्ग फैलाउनुभयो। एउटा यस्तो वचन जसको बारेमा पुरानो करारका अगमवाणीहरूमा एउटै पनि उल्लेख गरिएको थिएन। उहाँले केवल बाइबल अनुसार काम गर्नु भएन भन्ने मात्र होइन, तर उहाँले एउटा नयाँ बाटोमा पनि हिँडाउनुभयो र नयाँ काम पनि गर्नुभयो। उहाँले प्रचार गर्नुहुँदा कहिले पनि बाइबलको उल्लेख गर्नु भएन। व्यवस्थाको युगको अवधिमा कसैले पनि उहाँले जस्तो बिरामीहरूलाई निको पार्ने र दुष्टात्माहरू निकाल्ने आश्चर्य कर्महरू गर्न सकेको थिएनन्। त्यसरी नै उहाँको काम, शिक्षा अनि उहाँका वचनहरूको अधिकार र शक्ति व्यवस्थाको युगको कुनै पनि व्यक्तिको भन्दा उत्तम थियो। येशूले केवल उहाँको नयाँ काम गर्नुभयो र धेरै मानिसहरूले बाइबल प्रयोग गर्दै उहाँको निन्दा गरे पनि र उहाँलाई क्रुसमा टाङ्न पुरानो करार प्रयोग गरे पनि उहाँको काम पुरानो करारको भन्दा उत्तम थियो। यदि यस्तो थिएन भने मानिसहरूले किन उहाँलाई क्रुसमा टाङ्थे? के पुरानो करारमा उहाँको शिक्षा, बिरामीलाई निको पार्ने र दुष्टात्माहरूलाई धपाउने उहाँको क्षमताको बारेमा केही नभनिएकोले गर्दा होइन र? उहाँको काम नयाँ मार्गमा डोर्याउनका निम्ति गरिएको थियो। यो जानाजानी बाइबलको विरुद्ध लड्न वा जानीजानी पुरानो करारबाट छुटकारा दिनको निम्ति थिएन। उहाँ आफ्नो सेवकाई गर्न, उहाँको चाहना र खोजी गर्नेहरूलाई नयाँ काम दिन मात्रै आउनुभयो। उहाँ पुरानो करारको व्याख्या गर्न वा त्यसको कामलाई समर्थन गर्न आउनु भएन। उहाँको काम व्यवस्थाको युगलाई निरन्तरता दिनका लागि थिएन, किनकि उहाँको कामले बाइबल त्यसको आधार हो कि होइन भन्ने कुरामा कुनै ध्यान दिएन। येशू केवल उहाँले गर्नुपर्ने काम गर्न मात्रै आउनुभयो। यसैले उहाँले पुरानो करारका अगमवाणीहरूको व्याख्या गर्नु भएन, न त उहाँले पुरानो करारको व्यवस्थाको युगका वचनहरू अनुसार काम नै गर्नुभयो। पुरानो करारले भनेका कुरालाई उहाँले व्यवस्था गर्नुभयो। उहाँको काम त्योसँग सहमत छ कि छैन भनी उहाँले वास्ता गर्नु भएन। अनि अरूले उहाँको कामको बारेमा के जान्दछन् वा तिनीहरूले त्यसलाई दोषी ठहराएका छन् भनी वास्ता गर्नु भएन। उहाँले केवल आफूले गर्नुपर्ने काम गर्दै जानुभयो। यद्यपि धेरै मानिसहरूले उहाँलाई दोषी ठहराउन पुरानो करारका अगमवक्ताहरूका अगमवाणीहरू प्रयोग गरे। मानिसहरूको नजरमा उहाँको कामको कुनै आधार नभएको र त्यहाँ धेरै कुरा पुरानो करारको विवरणसँग नमिलेको जस्तो देखिन्थ्यो। के यो मानिसको गल्ती थिएन र? के परमेश्वरको कामका निम्ति सिद्धान्त प्रयोग गर्नु आवश्यक हुन्छ? के परमेश्वरको काम अगमवक्ताहरूका अगमवाणी अनुसार हुनै पर्छ? त्यसो भए ठूलो को हो, परमेश्वर वा बाइबल? परमेश्वरले किन बाइबल अनुसार काम गर्नुपर्छ र? के परमेश्वरसँग बाइबललाई उछिन्ने कुनै अधिकार छैन भन्ने हुन सक्छ?
के परमेश्वरले बाइबलबाट टाढा भएर अरू कामहरू गर्न सक्नुहुन्न र? येशू र उहाँका चेलाहरूले किन शबात दिन पालना गर्नु भएन? यदि उहाँले शबात दिनलाई ध्यानमा राख्दै र पुरानो करारका आज्ञाहरू अनुसार अभ्यास गर्नु पर्थ्यो भने येशूले उहाँ आउनु भएपछि शबात दिन किन पालना गर्नु भएन? तर बरु खुट्टा धोइदिनुभयो, शिर ढाक्नुभयो, रोटी भाँच्नुभयो र दाखरस पिउनुभयो। के यी सबै कुरा पुरानो करारका आज्ञाहरूमा समावेश छैनन् र? यदि येशूले पुरानो करारलाई आदर गर्नुहुन्थ्यो भने उहाँले यी सिद्धान्तहरू किन तोड्नुभयो? कुन चाहिँ पहिले आयो, परमेश्वर वा बाइबल? त्यो तँलाई थाहा हुनुपर्छ। शबातका प्रभु हुनुभएकोले के उहाँ बाइबलका परम प्रभु पनि हुन सक्नुहुने थिएन र? नयाँ करारको समयमा येशूले गर्नुभएको कामले नयाँ काम सुरु गर्यो। उहाँले पुरानो करारको काम अनुसार काम गर्नु भएन, न त उहाँले पुरानो करारका यहोवाले बोल्नुभएका वचनहरूलाई नै प्रयोग गर्नुभयो। उहाँले आफ्नै काम गर्नुभयो र उहाँले नयाँ काम गर्नुभयो र त्यो काम व्यवस्थाभन्दा अझ उच्च थियो। यसैले उहाँले भन्नुभयो, म व्यवस्था वा अगम वक्ताहरू नष्ट गर्न आएको हुँ भन्ने नसोच। म नष्ट गर्न होइन, तर पूरा गर्न आएको हुँ। यसैले उहाँले जे पूरा गर्नुभयो त्यसअनुसार धेरैवटा सिद्धान्त भङ्ग गरिए। शबातको दिनमा उहाँले आफ्ना चेलाहरूलाई अन्नका खेतहरू भएर लग्नुहुँदा ती चेलाहरूले अन्नका बालाहरू टिपे र खाए। उहाँले शबात दिन पालन गर्नु भएन र भन्नुभयो, मानिसको पुत्र शबातको दिनको समेत प्रभु हुनुहुन्छ। त्यसबेला इसरायलीहरूको नियमअनुसार शबात दिन पालन नगर्ने कुनै पनि मानिसलाई ढुङ्गाले हानेर मारिन्थ्यो। तापनि येशू न त मन्दिरमा प्रवेश गर्नुभयो, न उहाँले शबात दिन पालन गर्नुभयो र उहाँको काम पुरानो करारको समयका यहोवाले गर्नुभएको थिएन। यसरी येशूले गर्नुभएको कामले पुरानो करारको व्यवस्थालाई उछिन्यो। यो त्योभन्दा अझ उच्च थियो र यो त्यो अनुरूप थिएन। अनुग्रहको युगको अवधिमा येशूले पुरानो करारको व्यवस्था अनुसार काम गर्नु भएन र ती सिद्धान्तहरूलाई पहिले नै भङ्ग गरिसक्नु भएको थियो। तर इसरायलीहरू जोरदार रूपमा बाइबलमा अडे र तिनीहरूले येशूको निन्दा गरे। के त्यसो गर्नु येशूको कामलाई इन्कार गर्नु थिएन र? आज धार्मिक संसार पनि जोरदार रूपमा बाइबलमा अडेको छ र कोही कोही मानिसहरू भन्छन् बाइबल एउटा पवित्र पुस्तक हो र यो पढ्नुपर्छ। केही व्यक्तिहरू भन्छन् परमेश्वरको काम सदाका लागि कायम राख्नुपर्छ। पुरानो करार परमेश्वरले इसरायलीहरूसँग गर्नुभएको करार हो र यसलाई उल्लङ्घन गर्न सकिँदैन र सबात दिन सधैँ पालन गर्नुपर्दछ। के ती हास्यास्पद छैनन् र? येशूले किन सबात दिनको पालन गर्नु भएन? के उहाँले पाप गरिरहनु भएको थियो? यस्ता कुराहरू कसले सम्पूर्ण रूपले बुझ्न सक्दछ? मानिसहरूले बाइबल जसरी पढे पनि उनीहरूको समझ शक्ति प्रयोग गरेर परमेश्वरको कार्य जान्नु असम्भव हुनेछ। उनीहरूले परमेश्वरको शुद्ध ज्ञान प्राप्त नगर्ने मात्र होइन, तर तिनीहरूका धारणा झन्झन नराम्रो हुँदै जान्छ। यसरी तिनीहरूले परमेश्वरको विरोध गर्न थाल्नेछन्। यदि आजका देहधारी परमेश्वर नहुनु भएको भए मानिसहरू तिनीहरूका आफ्नै धारणाले बर्बाद हुने थिए र तिनीहरू परमेश्वरको सजायमा परेर मर्ने थिए।